नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल सुनिताज क्रिएसनमा। म सुनिता। आज मैले तपाईहरुलाई यो नयाँ डिजाइनको नेक्लेस बनाउन सिकाउने छु। तपाईहरु यदि आज पहिलो पटक मेरो च्यानलमा आउँदै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला, किनकि म यस च्यानलमा यस्तै नयाँ नयाँ डिजाइनका मालाहरू सजिलो तरिकाबाट सिकाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मलाई आशा छ तपाईहरुलाई भिडियो पक्कै पनि मन पर्नेछ। यो नेक्लेस खास गरी साउनको लागि बनाएको हुँदा मैले यहाँ हरियो क्रिस्टल युज गरेकी छु 4 mm को 10-0 साइजको सिड बिड्स लिएकी छु मैले यहाँ। नर्मल गोल्डन पोतेभन्दा थोरै ठुलो छ यो। हरियो क्रिस्टल लिएको हुनाले हरियो रङकै धागो लिएकी छु मैले र 11 नम्बरको सियो पनि तयार पार्नुहोला। नेक्लेसमा राख्नको लागि डोरी र लाइटर र कैँची पनि तयार पार्नुहोला। अब सियोमा धागो राखेर तयार पार्नुहोला। त्यसपछि सियोमा 10वटा सिड बिड्स लिनुहोस्। अब त्यो पोतेहरू सबैलाई धागोको अन्तिमतिर लगेर यसरी अनि फेरि अगाडिबाट त्यो सबै पोतेलाई डबल गरेर सियोले घुमाउनुहोला। यो नेक्लेसको डोरी राख्ने भाग हो। यसरी डबल गर्दा त्यो भाग बलियो हुन जान्छ। अब यहाँनिर एक दुईवटा गाँठो बनाइदिनु होला। यस्तो गोलो बन्छ। अब सियोमा एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल र चारवटा गोल्डन पोते लिनुहोला र त्यो सबैलाई पछाडि लगेर सार्नुहोस्। अब त्यो चारवटा गोल्डन पोते मध्येको सुरुको वाला गोल्डन पोतेलाई सियोलाई अगाडिबाट लैजानु होला। एउटा मात्रै गोल्डन पोतेलाई सियो घुमाउनुहोस्, भिडियोमा देखाए जसरी नै यस्तो बन्न जान्छ। अब फेरि एउटा क्रिस्टल लिनुहोस् र जुन सुरुमा हामीले राखेका थियौँ गोल्डन पोते त्यसमा तलबाट माथि सियोलाई लैजानुहोस्। आज बाहिर पानी परिरहेको हुनाले थोरै डिस्टर्ब आइरहेको छ साउन्डमा। धागो पुरै तानिसकेपछि अब यस्तो बन्न जान्छ। अब यहाँनिर एक दुईवटा फेरि गाँठो बनाएर त्यो छोटोवाला धागोलाई हामीले काटेर छोडिदिन्छौँ। यसरी त्यो छोटो धागोलाई काटेर अरू धागोलाई चप्प समातेर त्यो छोटोलाई मात्रै थोरै पोलेर अठाइदिनु होला। अब यो बलियो भयो। अब फेरि सियोमा एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिनुहोस् र अघि त्यो चारवटा पोते मध्येको यतापट्टिको गोल्डन पोतेमा त्यो सियोलाई माथिबाट तल ल्याउनुहोस्। हेर्न सक्नुहुन्छ भिडियोमा सजिलो तरिकाले देखाइएको छ। अब फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल र चारवटा गोल्डन पोते लिनुहोला। अघिल्लोमा गरे जस्तै सुरुको वाला गोल्डन पोतेमा सियोलाई अगाडिबाट लैजानुहोस्, जस्तो सबै धागो तानिदिनुहोस्। अब फेरि एउटा क्रिस्टल लिएर माथिपट्टिको गोल्डन पोतेमा सियोलाई तलबाट माथि लैजानुहोस्। अब फेरि एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल, एउटा पोते र एउटा क्रिस्टल लिएर यतापट्टिको गोल्डन पोतेमा सियोलाई माथिबाट तल लैजानुहोस्। फेरि अघि जसरी नै एउटा क्रिस्टल, एउटा गोल्डन पोते, एउटा क्रिस्टल र चारवटा पोते लिने अनि सबै सारेर त्यो चारवटा पोते मध्येको सुरुको वालामा सियोलाई घुमाउने।
बिचमा कतै धागोहरू लुज नहुने गरेर सबै धागोलाई राम्ररी तान्नुहोला। अब फेरि एउटा क्रिस्टल लिएर माथिको गोल्डन पोतेमा लैजानुहोस्। यस्तो बन्छ। क्रिस्टल पोते क्रिस्टल पोते गर्दै तीनवटा क्रिस्टल लिएर फेरि अब तल जानुहोस्। यसरी नै यही स्टेपहरू रिपिट रिपिट गर्दै जाने हो। एक लाइन अब हामी सबै यसरी नै पुरा गर्छौँ। हेर्नुहोस् त, यस्तो बन्छ। यसरी नै सजिलो तरिकाबाट अलिकति बुन्दै जानुहोस् आफ्नो नेकको साइज अनुसार। अनि साथीहरू, मैले मेरो च्यानलमा पहिलेदेखि नै राम्रो राम्रो खाले नेक्लेसको औँठी टपहरू बनाएको तथा मालाहरू बनाएको भिडियोहरू राखिसकेको छु। गएर हेर्न नबिर्सिनुहोला। भिडियो हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अनि आफ्नो साथीभाइ तथा आफन्तहरूमा सेयर गरिदिन पनि नबिर्सिनुहोला, ताकि उहाँहरूले पनि सजिलै तरिकाबाट बनाउन सक्नुहुन्छ। अनि भिडियोहरू सेयर गर्दा अथवा यो डिजाइनहरू कसैलाई देखाउन मन लागेमा स्क्रिनसट गरेर प्लिज सेयर नगरिदिनु होला। भिडियोको लिङ्क नै कपी गरेर सेयर गरिदिनु होला। यसरी नै बनाउँदै गएर मैले आफ्नो नेकको साइज अनुसार लगभग अब पुरा गरिसकेको छु। हेर्नुहोस् त, तपाईँ पनि आफ्नो नेकको साइज अनुसार बनाउन सक्नुहुन्छ। अब यहाँ थोरै अझै बुन्नु छ। त्यसरी नै क्रिस्टल पोते क्रिस्टल पोते र क्रिस्टल गरेर तल आउनुहोस्। र अब माथि जाँदा पनि फेरि क्रिस्टल पोते क्रिस्टल पोते र क्रिस्टल गरेर फेरि माथि जानुहोस्। हामीले अरू लाइनमा चाहिँ चारवटा पोते राख्थ्यौँ हामीले, यसमा चाहिँ यसरी क्रिस्टल पोते मात्रै राख्ने। हेर्न सक्नुहुन्छ भिडियोमा जसरी नै अन्तिमतिर यस्तो बनाउनु होला। अब फेरि 10वटा सिड बिट्स दिनुहोस्। त्यही पोते उता बिचमा जुन युज गरेका छौँ त्यही पोते हो यो पनि। अब यसलाई फेरि डबल राउन्ड गरेर अगाडिबाट घुमाउनु होला ताकि यो भाग अझै बलियो होस्। यसरी सबै त्यो गोलो घुमाइसकेपछि एउटा गाँठो बनाएर अब फेरि हामी थोरै तलबाट एक राउन्ड घुमेर आएर गाँठो बनाउँछौँ ताकि त्यो राम्ररी बलियो होस्। साथीहरू, यो नेक्लेसको एउटा स्टेप मात्रै हो, अझै हामीले अर्को स्टेप पनि बुन्न बाँकी नै छ। अब हामी यो धागोलाई माथि लगेर पहिला गाँठो गरेर फिनिसिङ गर्छौँ। हामी यहीँबाट फेरि उतापट्टि फर्किन्छौँ, यहाँ गाँठो बनाउन आउँदैनौँ फेरि, त्यही भएर यहाँ गाँठो बनाएर फिनिस गरेर जाँदा राम्रो र बलियो हुन्छ। यसको यो एक स्टेप त पुरा भयो। हेर्नुहोस् त, यो यतिकै पनि राम्रो भएको छ। तपाईँले यसलाई यही डिजाइनमा मात्रै पनि राख्न सक्नुहुन्छ, तर मैले यसमा अझै तल एक स्टेप थपेको डिजाइन बनाउन लागेकी हुँ। यसरी मैले त्यही धागोलाई लिएर तलसम्म पुगेँ, तलको गोल्डन पोतेसम्म हेर्न सक्नुहुन्छ। तपाईँको धागो सकिएमा त्यहाँ धागो गाँस्न पनि सक्नुहुन्छ। अब हामी तल तल बुन्दै जान्छौँ। अब एउटा क्रिस्टल, तीनवटा गोल्डन पोते, एउटा क्रिस्टल र फेरि एउटा गोल्डन पोते लिनुहोस् र सबै त्यो धागोलाई माथिपट्टि सारेर अब त्यो तलपट्टिको गोल्डन पोतेलाई छोडेर एउटा क्रिस्टल र दुईवटा गोल्डन पोतेलाई सियो तलबाट माथि लैजानु होला। अब फेरि एउटा गोल्डन पोते र एउटा क्रिस्टल लिएर उतापट्टिको गोल्डन पोतेमा सियोलाई लैजानुहोस्। हेर्नुहोस् त, यस्तो डिजाइन बन्न जान्छ। अब फेरि त्यसरी नै एउटा क्रिस्टल, तीनवटा पोते, एउटा क्रिस्टल र एउटा पोते लिने अनि तल सारेर फेरि त्यो गोल्डन पोतेलाई छोड्ने र एउटा क्रिस्टल र दुईवटा गोल्डन पोतेलाई सियोमा माथि लैजाने। अब फेरि एउटा पोते र एउटा क्रिस्टल लिएर उतापट्टिको गोल्डन पोतेमा सियो लैजाने। हेर्न सक्नुहुन्छ भिडियोमा सजिलो तरिकाबाट यो नेक्लेस कस्तो राम्रो बनेर तयार हुन्छ। यसरी नै यही स्टेपहरू पुरा गर्दै जाने हो, रिपिट रिपिट गर्नुहोला। जुनसुकै नेक्लेसहरू बनाउँदा पनि बिचमा कतै धागो नरहने गरेर धागोलाई राम्ररी तानेर गर्नुहोला, ताकि त्यो बिचमा धागो रह्यो भने धोलो र नराम्रो देखिन्छ। यसरी नै तल तलका गोल्डन पोतेहरूमा अल्झाउँदै तलको एक स्टेप फेरि त्यसरी नै हामीले पुरा गर्दै जानेछौँ। यसरी नै त्यो तल तलका गोल्डन पोतेहरूकोमा एकवटा बुट्टा निकाल्दै जाने हो। अनि साथीहरू, तपाईहरूलाई मैले बनाएको सामान यदि मनपर्छ र कसैले अर्डर गर्न चाहनुहुन्छ भने अथवा केही सोध्न मन लागेको छ, नबुझेको कुराहरू छ भने पनि मलाई यही भिडियोको मुनि कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा मैले यही भिडियोको डिस्क्रिप्सनमा मेरो व्हाट्सएप नम्बर पनि राखिदिनेछु, त्यहाँ गएर पनि म्यासेज गर्न सक्नुहुन्छ, या मेरो फेसबुक इन्स्टाग्राम पेज सुनिताज क्रिएसनमा गएर पनि म्यासेज गर्न सक्नुहुन्छ है त। यसरी नै अब यो नेक्लेस पनि लगभग बनेर पुरा भइसक्न लागेको छ। लास्टसम्म त्यही स्टेपहरू रिपिट गर्दै जाने हो। अब लास्टमा त्यो लास्टको वाला गोल्डन पोतेपछि हामी धागोलाई माथितिर लैजान्छौँ। अब यहाँ फिनिसिङ गर्नुपर्छ। माथि पुर्याएपछि अब त्यो गोलो भागलाई यसरी घुमाएर बीचबाट धागो तानेर गाँठो बनाउन सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै सजिलो तरिकाबाट बलियो गाँठो बनेर तयार हुन्छ। यसरी दुईवटा गाँठो बनाइसकेपछि त्यो धागोलाई काटिदिनुहोस् र बिस्तारै लाइटरले पोलेर त्यहाँ अठाइदिनुहोस्। अब यो फुस्किँदैन त्यहाँबाट त्यो गाँठो। ल हेर्नुहोस् त कस्तो राम्रो नेक्लेस बनेर पुरा भयो। अब यहाँ डोरी लगाउने र यसैलाई मिल्ने तपाईहरूले हरियो र गोल्डन कलरकै औँठी टपको सेट पनि बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो नेक्लेस बनेर तयार भयो। मलाई आशा छ तपाईहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला र राम्रोसँग बुझ्नुभयो होला। तपाईहरूलाई यो भिडियो यदि मन परेमा भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।